केमिस्ट्रीको लागि इम्पोर्टेन्ट क्वेसनको भिडियो आइसकेको छ। मैले यो भिडियोमा देखाएको क्वेसनहरू तपाईहरुले सबै सल्भ गरेर जानुपर्छ। एकचोटि त त्यो क्वेसनहरू जसरी नै हेर्नुपर्छ। मैले यो दुईटा बुकको युज गरेर यो बुकमा कतिवटा क्वेसन चाहिँ रिपिट भएको छ, कस्तो खालको क्वेसनहरू गराउँदाखेरि ठिक हुन्छ, त्यो सबै मैले लेखेर आइसकेको छु। मैले कम्प्लिट देखाउने छु हजुरहरूलाई। एप्लाइडको बनाएको छु, केमिस्ट्री इन मेटल गराएको, मैले सबैको बनाएको र यसको मैले सोलुसन बनाएको छु। तर हजुरहरूले कमेन्टमा पिडिएफ भनेर त माग्नुहुन्छ, तर च्यानललाई सब्सक्राइब पनि हुँदैन। मैले अब च्यानल सब्सक्राइब भएकोलाई चाहिँ पर्सनल्ली मेरो टिकटकमा कनेक्ट हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले पिडिएफ पनि पठाइदिएको हुन्छु। हिजो फिजिक्सको इक्जाम पनि मैले पठाइदिएकै हो। अब पिडिएफ मागेर मात्रै भएन कि सब्सक्राइब गरेर हल्का सपोर्ट देखाउन पऱ्यो। म सबैको लागि प्रोभाइड गरिदिन्छु, भिडियो बनाएर प्रोभाइड गरिदिन्छु नि भएको। अब सबैलाई पढेर ज्ञान बाँड्ने हो कि लुकाएर राख्ने होइन, त्यसैको लागि ल म भिडियोमा लागेँ है त। सुरुमा एप्लाइड केमिस्ट्री। हजुरहरूलाई यति पास हुन गाह्रो छ भने एप्लाइड केमिस्ट्रीलाई छोड्दै नछोड्नुहोस्। यहाँबाट तिन चारवटा मात्रै छन् प्रोसेसहरू, डायग्रामहरू। यदि तपाईँलाई डायग्राम म छुट्टै भिडियो बनाएर डायग्रामहरू सबै एक्सप्लेन गरौँ भने हजुरहरूले सब्सक्राइब गर्नुहोस्, भिडियो हेर्नुहोस्, साथीहरूलाई पनि गर्नुहोस्, सपोर्ट गर्नुहोस्, कमेन्ट गर्नु मलाई, दाइ भिडियो बनाइदिनु, योको भिडियो बनाइदिनु, यो त्यसमा यदि लाइक धेरै आयो भने म बनाइदिन्छु हजुरहरूले चाहेको भिडियोमा। त्यसपछि अब सुरुमा गरौँ है त, सल्फुरिक एसिडको केमिकल प्रोपर्टिजहरू जान्न पऱ्यो, म्यानुफ्याक्चर कसरी हुन्छ त्यसको डायग्राम छ एउटा। त्यसपछि त्यो डायग्राम मजाले घोक्ने, मजाले प्र्याक्टिस गर्ने, त्यसको केमिकल प्रोपर्टिजहरू हल्का हेरेर जाने। ओस्टवाल्ड प्रोसेसबाट नाइट्रिक एसिड बन्छ, त्यसको केमिकल प्रोपर्टिजहरू जान्न पऱ्यो, त्यसमा र मेटेरियलहरू के के युज भएका छन्। यो तिनटैको लागि सल्फुरिक, नाइट्रिक र ह्याबर प्रोसेसमा चाहिँ के के, यसको प्रिन्सिपल के हो, यसमा टर्म्स एन्ड कन्डिसनहरू के के छन्, टेम्परेचर कस्तो मेन्टेन हुनुपर्छ, प्रेसर कति हुनुपर्छ, क्याटालिस्टहरू के के चाहिन्छ, यसको लागि र मेटेरियल के के हो र यसको केमिकल प्रोपर्टिज। फिजिकल प्रोपर्टिज पढ्दैन, केमिकल प्रोपर्टिज, नामै केमिस्ट्री छ, त्यही भएर केमिकल प्रोपर्टिज मात्र पढे हुन्छ। यदि तपाईँहरूलाई एमसिक्यू सबै मिलाउनु छ भने फिजिकल प्रोपर्टिज पनि हेर्नु पर्यो, अथवा हजुरहरूसित टाइम कम छ भने केमिकल प्रोपर्टिज हेर्नै पर्छ। यदि हजुर ए प्लसको दावेदारी हुनुहुन्छ भने हजुरले यो सोडियम कार्बोनेट बनाउने प्रोसेसलाई नि हेर्नुपर्छ। यसलाई चाहिँ म पर्सनली सजेस्ट गर्दिनँ। यदि तपाईँहरूले यो हेर्दै हेर्नुभएको छैन, you can ignore this. अब युरिया त थाहा भयो, सबै खेतीपाती गर्ने थाहा, युरिया भनेको के हो, फर्टिलाइजर भनेको के हो, नाइट्रोजन, पोटास, यो फोस्फोरस भनेको सानैदेखि पढ्यो। यसमा जान्न पर्ने कुरा भनेको युरियाको मलिकुलर फर्मुला। अनि यहाँ चाहिँ दुईवटा प्रोसेस छ कि एउटा ब्याच प्रोसेस र कन्टिन्युस यो प्रोडक्सन यो सिस्टम भन्ने छ, यसको बारेमा हल्का जान्ने। अनि यसमा जस्तै पोटास यिनीहरू छ नि, अहिले फर्टिलाइजरहरूले कसरी इन्भाइरोमेन्टलाई इम्प्याक्ट गरेर, यो त आफै बनाएर लेख्ने खालको क्वेसन हो कि। एप्लाइड केमिस्ट्रीबाट यति हो, आउँछ 9 मार्क्सको। अब यो 15 मार्क्सको आउने खालको ऊ यहाँबाट ल ग्याङ्ग्यु भनेको के हो, म्याट्रिक्स भनेको के हो, फ्लक्स भनेको के हो, विथ इक्जाम्पल हुन पर्यो। फोर्थ फ्लोटेसन भने के का लागि युज गरिन्छ, कस्तो खालको ओरको लागि युज गरिन्छ, सल्फाइड ओरको लागि फोर्थ फ्लोटेसन युज गरिन्छ। क्याल्सिनेसन भनेको के हो, रोस्टिङ भनेको के हो, क्याल्सिनेसन प्रोसेसमा के हुन्छ, रोस्टिङ प्रोसेसमा के हुन्छ, रोस्टिङ र क्याल्सिनेसनको डिफ्रेन्स बिट्विन हुन पर्यो। युजेस अफ एनएओएच र Na2CO3को बारेमा जान्न पर्यो। मैले फिजिकल लेखे पनि हजुरहरूले केमिकल प्रोपर्टिज मात्र पढेर गए हुन्छ। अब यो चाहिँ छ नि, सोडियम छ नि, पानी हाल्ने भने ब्याट लाएर फुट्छ, त्यस्तो खालको प्रोपर्टिजहरू त्यो कसरी हो, त्यो पानी हाल्दाखेरि के को रियाक्सन भएको हुन्छ त्यो जानेर जानुहोस्। यदि तपाईँलाई भिडियो चाहिन्छ भने मलाई कमेन्ट गर्नु, अझै टाइम छ, भोलि छ पर्सि छ टाइम, मलाई कमेन्ट गर्नु, म भिडियो बनाइदिन्छु कम्प्लिटली। सपोर्ट देखाउनु भिडियोमा, साथीहरूलाई सेयर गर्नु। अब त्यसपछि मोलिकुलर फर्मुला एन्ड युजेस मैले धेरै छ त्यहाँ, मैले युजेसमा चाहिँ ब्लिचिङ पाउडर र प्लास्टर अफ प्यारिस राखिदिएको। त्यहाँ तपाईँले जिप्सनको पनि देख्नुहुन्छ, जिप्सन चाहिँ के को लागि युज हुन्छ भन्दाखेरि सेटिङ टाइम, जस्तै सिमेन्टहरूमा चाहिँ जिप्सन राखिदिन्छ, किन राखिन्छ भने त्यसको सेटिङ टाइमलाई हामीले बढाउनको लागि, घटाउनको लागि। जे भए पनि एकचोटि हेर्नु होला है जिप्सनको बारेमा पनि, त्यसको फर्मुलाहरू हेरेर जानु होला। त्यसपछि यो हेर्नु फ्लक्स र अनि यो स्ल्यागको डिफ्रेन्स बिट्विनहरू, इक्जाम्पलहरू। अनि यहाँबाट चाहिँ एउटा यो एमसिक्यूमा सोध्ने अथवा इक्जाम्पलहरू सोध्ने खालको क्वेसन चाहिँ एउटा मर्क्युरीको टक्सिसिटी भन्ने क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ। माइक्रो इन्जाइम्स, यो अनि यो इन्जाइम्सहरू छ। अनि त्यहाँ चाहिँ एउटा पेट्रोलको बारेमा एउटा नम्बर्सहरू छन् कि अक्टेन्स नम्बरहरू, त्यस्तो वाला नम्बरहरू छन् नि, त्यो चाहिँ अर्ग्यानिकमा पर्छ। त्यसमा चाहिँ यति त्यस्तोवाला क्वेसन आइहाल्यो भने पनि त्यसलाई चाहिँ कसरी पढ्न सकिन्छ भने मैले यहाँदेखि क्वेसनहरू छन् यो अक्टेन नम्बर र यो के हो सेटेन, मैले सिटेन भनेर पढ्थेँ, अब हजुरले कसरी पढ्नुहुन्छ त थाहा भएन। यस्तो खालको आयो भने चाहिँ त्यसको डेफिनेसन छ नि, त्यो डेफिनेसन चाहिँ घोकेर गइदिनुहोस् र अनि दुई तिनवटा प्रोसेस देखाएको नि, त्यो एकचोटि याद गर्नु होला। यसको चाहिँ मैले एउटा छुट्टै बिनाएर भिडियो बनाएर हाल्छु, मैले सोचिरहेको छु। अब यहाँबाट चाहिँ होमोलोगस सिरिज भनेको के हो, फङ्सनल ग्रुप भनेको के हो, यसको क्यारेक्टरिस्टिक्स लेख्न आउँछ। अनि बेसिक नोमेनक्लेचर जान्नुपर्छ। आयो भने 5 मार्क्समा आउँछ, आएन भने 1 मार्क्समा, एमसिक्यूमा त जसरी नै सोध्छ, जसरी नै सोध्छ। अब त्यहाँ चाहिँ टेस्ट छ एउटा, एन भनेको के हो, एन र एस यो दुइटाको टेस्ट। एस भनेको सल्फर हो, एन भनेको यो दुइटाको टेस्ट गर्नको लागि एउटा लेसियन्स टेस्ट। अब त प्रोनाउन्सिएसन यताउता हुनसक्छ, हजुरहरूले मिलाएर बुझ्नु होला। त्यो टेस्ट छ। अनि यसमा चाहिँ यसको बारेमा चाहिँ बेसिक कन्सेप्ट लिनु होला है। म त्यसलाई उता एकचोटि एटलिस्ट C1 के यो भनेको के हो, इन्डक्टिभ इफेक्ट प्लसमा के हुन्छ, माइनसमा के हुन्छ, इलेक्ट्रोन कतातिर प्लस हुँदाखेरि कतातिर जाने, कता हुने, इलेक्ट्रोफाइल भनेको के हो, इलेक्ट्रो भनेको फाइल भनेको चाहिँ लभ हो कि, इलेक्ट्रोन लभिङलाई इलेक्ट्रोफाइल भनिन्छ, न्युक्लियस लभिङलाई न्युक्लियोफाइल भनिन्छ। यहाँ चाहिँ रियाक्सनहरू चाहिँ what is Wurtz reaction भनेको 11को लागि धेरै इम्पोर्टेन्ट हो। हेलोजिनेसन भनेको पनि उत्तिकै इम्पोर्टेन्ट छ। अब यो यसमा डिकार्बोक्सिलेसन भनेको अक्सिलेसन प्रोसेस, क्याटालिस्टिक, यो यसको पनि प्रोसेस छ। यहाँ चाहिँ सिओ चाहिँ त्यो छ नि, C function double bond O चाहिँ यसमा चाहिँ हट्छ। अनि त्यसपछि यो ब्रोमिन टेस्ट र यो बियर्स टेस्ट भन्ने पनि उत्तिकै इम्पोर्टेन्ट छ। टेस्ट आयो भने कि यो दुइटामा एउटा त अनिवार्य 2 मार्क्समा जसरी नै आउँछ। अनि यहाँबाट आयो भने यो टेस्ट मैले पास हुन गाह्रो हुनेको लागि म छुट्टै भिडियो पनि बनाउँछु। हजुरले पास हुनलाई भिडियो बनाइदिनु भने भन्नु, म ठ्याक्कै बनाइदिइहाल्छु है। किन म स्योर स्योर जस्तो वाला क्वेसन छन् कि। त्यसपछि इनअर्ग्यानिक केमिस्ट्री यहाँबाट 20 मार्कको आउँछ, 20 मार्कको, यसलाई नेग्लिजेन्स गर्न मिल्दैन। कति मार्कको आउँछ? 20 मार्कको आउँछ। यहाँबाट हजुरहरूले मेनली फोकस गर्ने भनेको नाइट्रोजनमा, अक्सिजनमा, हाइड्रोजनमा। यहाँबाट मैले ह्याबर प्रोसेस भने कि त्यो पनि उत्तिकै इम्पोर्टेन्ट छ। यहाँबाट मैले भन्न बिर्सेँ जस्तो लाग्यो। एमोनियाको ह्याबर्स प्रोसेस पनि उत्तिकै इम्पोर्टेन्स छ है। त्यसपछि यसबाट हाइड्रोजन, अक्सिजन, नाइट्रोजनको बारेमा हजुरले हेरेर जानुपर्छ। हाइड्रोजनको आइसोटप्सहरू र त्यसको युजेज, प्रोटियम, ड्युटेरियम, ट्राइटियम भन्ने छ। त्यसमा रेडियो एक्टिभिटीमा कुन युज गर्ने, हेभी वाटर भनेको कुन युज गर्ने, त्यो हजुरले जान्नुपर्छ। अक्सिजनको चाहिँ त्यहाँ चाहिँ अब अक्सिजनको चाहिँ ओजोन लेयर भन्ने छुट्टै एउटा छ नि त्यहाँ, त्यसबाट चाहिँ कज कसरी भइरह, त्यसको इफेक्ट के हो, त्यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ। अब त्यहाँबाट चाहिँ लुइस स्ट्रक्चर भन्ने पनि अब नाइट्रोजनतिर छ जस्तो लाग्छ मलाई। नाइट्रोजनमा पनि हामीले पढेको चाहिँ नाइट्रोजनमा हो कि त्यो लुइस स्ट्रक्चर पढेको चाहिँ। त्यहाँ चाहिँ हामीलाई गराउन सरले सिकाउनु भएको थियो। त्यतिखेर चाहिँ हाम्रो इक्जाममा त आएको थिएन, बट हामीलाई चाहिँ NH3को बनाउन, एनएस उ गर्नको लागि फाइनल इक्जाममा आइदियो। हामीले नहेरिकन गएको, हामी त्यतिखेर फस्यो। त्यही भएर लुइस स्ट्रक्चर पनि गर्नु होला। जस्तै यिनी यहाँ जस्तै NH3को आएको थियो, हाम्रोमा एमोनियाको आएको थियो, गराएर एकचोटि हेर्नु होला। H2SO4को पनि बनाएर हेर्नु होला। मैले यहाँ लेख्न छुटेछु भने पनि हजुरहरूले चाहिँ एटलिस्ट हेरेर जानु होला। त्यो कुन च्याप्टरमा पर्छ मलाई थाहा भएन, तर हाम्रो पालिमा मैले आएर मैले जस जस्तो सम्झेर भनिदिइहालेँ। एटोमिक हाइड्रोजन र नेसेन्ट हाइड्रोजनको बारेमा जान्नुपर्छ। हेभी वाटरको बारे यहाँ लेखेको रिङ टेस्ट केले दिने हो त्यो पनि जान्नु होला। यहाँ पनि Cl2को ग्यासको प्रिपेरेसन जान्नु पर्यो। अनि त्यसपछि ब्लिचिङ एक्सन अफ यसो यहाँदेखिको क्वेसनहरू हजुरले छोड्नु भएन, यहाँदेखिको क्वेसनहरू हजुरले छोड्नु भएन। एमसिक्यूको लागि यस्तो खालको जुन क्वेसनहरू आउँछ यसलाई कम्पेरिटिभली पढ्नु होला, कुनको साइज ठुलो हुन्छ, कुनको रिएक्टिभिटी धेरै हुन्छ, त्यसरी मिलाएर पढ्नु होला। अनि एलोट्रप्स अफ कार्बन्समा चाहिँ युजेसहरू जाने पुग्छ। कार्बन मोनोअक्साइडको बारेमा पनि जान्नु होला जुन न्युट्रल हुन्छ। अनि यो H2Sको रिड्युसिङ प्रोपर्टिजहरू जान्नु होला। अनि acidic and oxidizing property of, यो दुइटा त धेरै इम्पोर्टेन्ट छ, यो दुइटा धेरै इम्पोर्टेन्ट छ, यो दुइटा धेरै इम्पोर्टेन्ट छ। बेसिक अक्साइड एसिड यहाँबाट चाहिँ इक्जाम्पल सोध्छ, इक्जाम्पल सोध्छ, इक्जाम्पल सोध्छ। अब पिरियोडिक टेबलमा जानुभन्दा अगाडि म यो यसको बारेमा गरिदिन्छु। यहाँबाट चाहिँ मैले अब क्वेसन च्याप्टर ठुलो छ, हजुरहरूलाई इम्पोर्टेन्ट मात्र भनेकै यदि हजुरहरूलाई धेरै चाहियो, 60भन्दा माथि चाहियो होइन, हजुरहरूले कम्प्लिटली बुक पढ्नुपर्छ। यो त सपोर्टको लागि मात्र हो भिडियो। यो पढ्यो भने तिमीहरूको एमसिक्यू आफै गरेर र मैले भनेको क्वेसन भने 60को 60सम्म पुग्न सकिन्छ। यदि तिमीलाई 60 या 70 नै चाहिएको भने मजाले बुकलाई पढ्नुपर्छ। यहाँदेखि क्वेसन चाहिँ छोड्नु हुँदैन। यहाँबाट चाहिँ लिमिटिङ रिएजेन्ट, एक्सेस रिएजेन्टको मैले भिडियो बनाएर हालेको छु। मोल कन्सेप्टलाई पनि भिडियो बनाएर हालेको छु र उसमा डिराइभ गर्न आयो भने चाहिँ M equals to VD, where VD stand for vapor density, M stand for molecular weight। अब ल अफ स्टोइकियोमेट्री चाहिँ चार पाँचवटा छन्, हजुरले डेफिनेसन पढेर जानु होला। यस्तो खालको न्युमेरिकल आउँछ, यस्तोवाला न्युमेरिकल आउँछ। के गरेको भन्दाखेरि एनए भनेको कति हो? एनए भनेको 6.02 into 10को पावर 23 मोल। त्यसपछि मोल यस्तो भयो, त्यसपछि मोलमा यता कन्भर्ट गर्दा के गर्ने हजुरहरूले हेर्नु होला। मास भनेको कति हो, यसको लागि म लेखिदिन्छु यहाँ 22.4 लिटर एट एनटिपीमा 1 मोल भयो।
यो मैले अक्सिजनको लागि राखिदिएँ कि अक्सिजन नलेखौँ, कार्बनको लागि गरौँ, कार्बनको लागि। अनि त्यसपछि होइन, यो दुइटैको उसको सबै त्यही हो। अब हामीलाई इक्जाममा सोधिराख्ने भनेको वाटरको CO2को, वाटरको लागि 22.4 liter at NTP है, एट एनटिपीमा। अनि यो पनि 22.4 liter at NTP। 1 mole भनेको के के हो म भनिदिन्छु। यसको लागि 18 ग्राम भनेको 1 मोल भयो। यसको लागि CO2 भनेको 44 ग्राम भयो 1 मोल भनेको। यो भनेको नै 6.02 into 10को power 23 हो। यो भनेको नै 6.023 into 10को power 23 हो। यसलाई धेरै तरिकाले रिप्रेजेन्ट गर्न मिल्छ, त्यही भएर हजुरहरू यस्तो कुराहरू चाहिँ ख्याल राख्नुहोस्। जस्तै यो अब यसलाई हामीले यसलाई र यसलाई युज गरेर गर्न मिल्यो। जस्तै 22.4 liter equals to 6.023 into 10को power 23 भयो है। हामीले यो दुइटालाई लिएर कम्पेयर गर्न नि पाइयो, यो दुइटालाई लिएर कम्पेयर गर्न नि पाइयो। यस्तो खालको न्युमेरिकलमा सोध्छ। अब हामीसित 2 लिटर छ भने 2 लिटर गर्नको लागि के गर्नु पऱ्यो? 6.023 into 10को power 23 by 22.4 into 2 गर्न पऱ्यो। यसको लागि 2 लिटरको लागि यहाँ आउँछ। यसरी गर्ने खालको न्युमेरिकल इम्पोर्टेन्ट छ, मैले गरेर हालिदिएको छु। अब हामी जान्छौँ अर्कोमा। अब योबाट घोकेर यति तपाईँहरूलाई पास हुन गाह्रो भएको छ भने एटोमिक स्ट्रक्चर जसरी नि हेर्नुपर्छ। यो भनेको पास हुनलाई गाह्रो भएकोको लागि यो चाहिँ सञ्जीवनी बुटी च्याप्टर हो। यहाँबाट हजुरहरूले घोकेर मार्क्स ल्याउन सक्नुहुन्छ। रदरफोर्डको एक्सपेरिमेन्टको अब्जर्भेसन र कन्क्लुजन र लिमिटेसन सरसर्ती हेर्ने, सरसर्ती हेर्ने भनेको अब सबै पढेर त यति याद छैन भने हजुरहरूले मलाई कमेन्ट गर्नु, दाइ यो गरिदिनु भनेर म गरिदिन्छु। यो भिडियोमा सपोर्ट देखिन पऱ्यो बेलुकासम्म। यो भिडियोमा बेलुकासम्ममा सपोर्ट भयो भने मैले यो सबै कम्प्लिटली इम्पोर्टेन्ट क्वेसन यहाँबाट नि छानी छानी गराउँछु कि हजुरहरूलाई। बोर्सको चाहिँ पोस्टुलेट, लिमिट्स, अनि यसले अनि यसमा चाहिँ यो यसले दिएको चाहिँ एउटा हाइड्रोजन भन्ने एउटा स्पेक्ट्रम भन्ने छ नि, त्यो चाहिँ किन हाइड्रोजन स्पेक्ट्रममा मात्रै भयो त नि सीमित भयो, त्यसको बारेमा जान्नु होला। डिमोरिजको इक्वेसन जान्नु होला। यहाँ स्पेक्ट्रम अफ हाइड्रोजन छ नि, त्यहाँ पाँचवटा उहरू पनि छ नि त्यहाँ, लाइमन, बाल्मर, पासेन, तिनीहरू छ नि सिरिजहरू, त्यो पनि जान्नु होला। अनि बेसिक आइडिया अफ क्वान्टम नम्बरहरू छ नि त्यहाँ, स्पिनवाला, म्याग्नेटिकवाला छन् नि त्यहाँ, हजुरले बुझिसक्नुभयो यति भनेपछि त्यसलाई पनि एकचोटि डेफिनेसन हेरेर जानु होला, त्यसमा के हुन्छ भने त्यो बुझ्नु होला। अनि इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ यत्तिको हेर्नु होला है, यत्तिको कन्फिगरेसन हेर्नु होला। र एटोमिक नम्बर चाहिँ यहाँदेखि 20देखि अब 10सम्म त हजुरलाई 20सम्मको त आउँछ होला सबै इलिमेन्ट्सहरूको। अब 11मा चाहिँ 20देखि 30को पढ्नु होला। अनि त्यसैलाई इलेक्ट्रोनिक कन्फिगरेसन गर्न आयो भने गर्नु होला। फेरिक भनेको यसको +3 ऊवाला भयो, 3 भ्यालेन्सी भएको, फेरस भनेको 2 भयो। अब यस फेरस र फेरिकमा कसरी सुन्ने, आइसी छ नि, आइसी भनेको नेपाली रुपिसभन्दा धेरै हुन्छ, त्यही भएर यो भनेको सधैँ मोर, अस भनेको सधैँ स्मल लेस। दुईवटा भ्यालेन्सी भयो भने धेरै भएको इक हो, अनि थोरै भएको अस हो के। यसरी बुझ्नु, हजुरले बुझ्नुभयो कि नै? ल अब हामी जान्छौँ अब यो इम्पोर्टेन्ट क्वेसनको यो त यो हो बा। ल पिरियोडिक टेबलबाट यति क्वेसन। पिरियोडिसिटी भनेको के हो, आयोनाइजेसन इनर्जी भनेको के हो, इलेक्ट्रोनेगेटिभिटी भनेको के हो, इलेक्ट्रो एफिनिटी भनेको के हो, कसको इलेक्ट्रो एफिनिटी धेरै हुन्छ, कसको इलेक्ट्रो एफिनिटी थोरै हुन्छ। अब माथिदेखि तल जाँदा र साइडदेखि साइड जाँदाखेरि इलेक्ट्रो एफिनिटीमा कस्तो खालको चेन्ज आउँछ, इलेक्ट्रो नेगेटिभिटीमा कस्तो खालको चेन्ज आउँछ, साइजमा कस्तो चेन्ज आउँछ, त्यो कुरा जान्न पर्यो। अनि त्यहाँ एउटा टेबल छ मेन्डेलिभ्स भन्ने एउटा, त्यसको चाहिँ लिमिटेसनहरू के हो, तलतिर माथि पिरियोडिक टेबल, अहिले हाम्रो मोडर्न पिरियोडिक टेबल छ नि, त्यसमा हामीले तलतिर एउटा छुट्टै छुट्टै माथि बक्स छ नि, तलतिर हामीले त्यो छुट्टैवाला राखिन्छ नि, त्यो सिरिज छ नि त्यहाँ, त्यसमा चाहिँ त्यसलाई किन हामीले तल राखेको त्यो सोध्न सक्छ है। अनि त्यसपछि यो क्वेसनहरू हजुरले ट्याकट्याक्कै स्क्रिनसट लिने र पढ्न थाल्ने। स्क्रिनिङ इफेक्ट भनेको के हो, ion factor affecting the ionizing energy जान्न पऱ्यो। D block element are called transition element, why is zinc transition element? Zinc चाहिँ ट्रान्जिसन इलिमेन्ट होइन, त्यो 30 भए पनि त्यो होइन, किनभने त्यसको डी अर्बिटल चाहिँ फुलफिल भएको हुन्छ। एकचोटि बनाएर हेर्नु होला, आयो भने जिङ्कको इलेक्ट्रोनिक कन्फिगरेसन सोध्छ। अब यो सबै भयो। यो क्वेसन पनि हजुरहरूले एकचोटि ली स्याटलर प्रिन्सिपलहरूको हाइड्रोजन बोन्डिङवाला च्याप्टर हो यो। अब यहाँबाट हाइड्रोजन बोन्डिङ कति इम्पोर्टेन्ट छ मैले भन्नु पर्दैन। भिएसइपिआर थ्योरीबाट NH3 CH4 H2O CO2 BF3को हेरेर जाने। यहाँ इथेन गऱ्यो भने इथिन पनि हेर्नु होला, त्यसरी सबै समेट्न सकिँदैन। त्यही भएर ल अफ मास एक्सन भनेको के हो हजुरले जान्नुपर्छ। Relation between KP and KC यो पनि हेर्नुहोला। पोस्टुलेट अफ यो चाहिँ आयो भने 3 मार्क्समा आउँछ। 3 मार्क्समा आयो भने कतिवटा लेख्नुपर्छ? 6वटा लेख्नुपर्छ। 2 मार्क्समा आयो भने 4वटा लेख्नुपर्छ। 4 मार्क्समा आयो भने 8वटा लेख्नुपर्छ। त्यो कुरा याद राख्नुहोला। अनि फेराडेजको लजहरू छ। फेराडेजकोबाट चाहिँ न्युमेरिकल प्राय सोध्दैन, सोध्यो भने रिडक्स रियाक्सनको बारेमा सोध्छ। यसको रिलेटेड मैले न्युमेरिकल भर्खरै 10 बजे अपलोड गरिसकेको छु, गएर हेर्नुहोला। मास एक्सनको डेफिनेसन हेर्नु र यसपछि ग्या यति इम्पोर्टेन्ट, यो जस्तो इम्पोर्टेन्ट क्वेसन त यो दुइटा त फिक्स जस्ता हुन् कि। यो हाइड्रोजन पनि भिएसिपिआर थ्योरी र अनि यो ली स्याटलर प्रिन्सिपलको यो धेरै इम्पोर्टेन्ट खालको क्वेसन हो। ली स्याटलर प्रिन्सिपल धेरै इम्पोर्टेन्ट छ, यसको डेफिनेसन जान्नु होला। कन्सन्ट्रेसन मैले एक साइडको बढाइदिँदाखेरि कस्तो खालको चेन्ज आयो इक्विलिब्रियममा, मैले प्रेसरलाई बढाइदिँदाखेरि इक्विलिब्रियममा कस्तो खालको चेन्ज आयो, मैले टेम्परेचर बढाइदिँदाखेरि कस्तो खालको चेन्ज आयो, त्यो जान्नु होला। त्यति जाने हजुरहरूलाई पुग्छ। होप हजुरहरूले मेरो यो सबै भनेको कुराहरू बुझ्नुभयो। हजुरले लाइक, सेयर, सपोर्ट साथीहरूलाई गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। कमेन्ट गऱ्यो भने मलाई मोटिभेसनल मिल्छ र मैले यस्तै खालको भिडियो अझै बनाउँछु। यसको मैले अझ दिन्छ, अब हजुरहरूले पढ्नु होला मैले भनेको क्वेसनहरू, सब्सक्राइब गर्नु होला। 12मा हजुरहरूलाई अझै राम्रोवाला भिडियो बनाइदिनेछु। ल धन्यवाद, thank you.